यो मञ्चमा रहनुभएका चारैजना सरहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्व र साथीहरू, सबभन्दा पहिला हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र अघि उज्जवलजीले भनेको जस्तै यो निश्चितै रूपमा सजिलो काम थिएन र अब यो सबै कुरो पढ्ने भन्ने खालको कुरो पनि त्यति सजिलो होइन। र त्यसमा पनि खास गरेर हामीले जुन एउटा त्यसमा त्यो माथि चाहिँ नि टिप्पणी गर्ने, बहस गर्ने भन्ने कुरो चाहिँ एकपल्ट सरसर्ती पाठ गरेको जस्तो, स्वस्थानी पढेको जस्तो हिसाबले पनि नहुने काम पनि हो। त्यसमा दोहोऱ्याएर तेर्याएर कहाँनिर होइन कसरी त्यसलाई विश्लेषण गर्ने भन्ने खालका कुराहरू पनि पर्दो रहेछ। तर पनि मैले प्रयत्न गरेँ, तर दोहोऱ्याउन तेर्याउन चाहिँ अलि भ्याइएन। र त्यो एकसरो पढेको आधारमा चाहिँ मैले यो अलिकति आफ्ना कुराहरू राख्ने प्रयत्न गरेँ। अब त्यसलाई पनि अलिकति सिलसिलेवार हिसाबले राख्नको लागि हामीलाई हिजो आज संसदमा पनि लेखेर नपढ है भन्न थालेका छन्, तर लेखेको पढ्ने बानी लागेको छ। त्यही भएर मैले पनि आफूले जुन टिपोट गरेको छु, म त्यो टिपोटलाई नै यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। र खास गरेर जुन बेलामा म मेरो आफ्नो शोधपत्र गरिरहेको थिएँ त्यतिखेर मलाई एकदमै अनुभूत भएको थियो यो पढ्ने र लेख्ने काम चाहिँ वास्तवमा गाह्रो रहेछ। त्यसमा पनि एउटा दायरामा बसेर लेख्ने काम अझै गाह्रो र आजकल अनुभूत हुँदैछ। अरूको मेहनतमाथि न्यायपूर्ण टिप्पणी गर्ने काम त झनै गाह्रो हुँदो रहेछ। र त्यसमा पनि डाक्टर चैतन्य मिश्र जस्तो बौद्धिक उचाइबाट लेखिएको पुस्तकमाथि बोल्ने काम कहिलेकाहीँ कष्टसाध्य नै भएको जस्तो अनुभूति भयो। तर एउटा कुरा यो उचाइबाट लेखिएको विषयमा अध्ययन र विश्लेषणको क्षेत्रबाट सिद्धहस्त व्यक्तित्वसँगै आफ्ना कुरा राख्दै उहाँहरूको कुरा ध्यानपूर्वक सुन्न पाउनु पनि एउटा महत्त्वपूर्ण अवसर हो भन्ने मलाई आफूलाई लाग्यो। र त्यही आधारमा मलाई यो विषयमा बोल्नको लागि जुन प्रस्ताव हाम्रो राजेन्द्र सरले गर्नुभएको थियो मैले त्यसलाई स्वीकार गरेँ। र यो अवसरका लागि म आयोजक संस्था र खास गरेर राजेन्द्र सरलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। र यो पुस्तक वैचारिक बहसकै क्रममा लेखिएको रचना र अभिव्यक्ति गरिएका विचारहरूको सङ्ग्रह हो। 5 भागमा विभक्त यस पुस्तकमा समावेश विषय यो परिवर्तित समय र सन्दर्भसँगै थप चिन्तन, बहस र विमर्शको माग गर्दछ यसले। र यसले नयाँ पिँढीलाई समाज रूपान्तरणको प्रक्रिया र बौद्धिक मन्थनको उतार चढाउको बारे समेत जानकारी दिन्छ भन्ने लाग्छ। र यसले पाठकलाई आलोचना गर्न मात्रै होइन, आलोचनात्मक टिप्पणी बनाउन पनि उत्प्रेरित गर्न सक्छ। र खास गरेर आजको पुस्ता जो वर्तमानमा अलि बढी अव्यवस्था मात्रै देख्छ र असन्तुष्टि पोख्छ लाई विगतबारे बौद्धिक बहसको पाटोको रूपमा जानकारी दिन र भविष्य उन्मुख सकारात्मक सोचका लागि सिर्जनात्मक र अग्रगामी बहसका लागि उत्प्रेरित गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र सकारात्मक सोच राख्नेहरूले एउटा कुरो भन्ने गरेको मैले सुनेको छु र it is never late. तर हामी सामान्यतया नेपालीहरू अधिकांश ठाउँमा यो त पहिल्यै हुन पर्थ्यो, यो ढिला भयो भनेर सुरु गर्छौँ र अनि त्यसपछि त्यसलाई छाडिदिन्छौँ। सायद त्यो कुरालाई चिर्नुपर्छ भन्ने कुरा पनि यो पुस्तकले दिन्छ जस्तो लाग्छ। र हरेक व्यक्तिले दुनियाँलाई हेर्ने आफ्नो दृष्टिकोण अथवा एउटा निर्दिष्ट बिन्दुमा बसेर नै गरेको हुन्छ। र यो किताब पढिराख्दाखेरिमा डाक्टर मिश्रले आफूलाई एउटा सामाजिक लोकतन्त्रको मान्यतामा उभिएर नेपाली समाज र यसमा भएका परिवर्तनलाई हेर्ने, विश्लेषण गर्ने र त्यसलाई शब्दमा उतार्ने प्रयत्न गर्नुभएको छ भन्ने मेरो आफ्नो ठाउँबाट हेर्दाको मेरो बुझाइ हो। र हरेक कुरा समयसँगै परिवर्तन हुँदै जाने क्रममा एउटै व्यक्तिको सोच, व्यवहार र आवश्यकतामा पनि रूपान्तरण हुन्छ। यसको उदाहरण यही पुस्तकमा पनि पाउन सकिन्छ। र यसलाई फरक सामाजिक परिवेशमा फरक फरक समयमा उभिएर लेखिएका लेख र अभिव्यक्त विचारलाई एउटै सङ्गालोका रूपमा प्रकाशन गर्दा कतै कतै मत बाजिएको हो कि भन्ने पनि देखिन्छ। यसलाई समयसँगै आएको परिवर्तनका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र विचार र पद्धति सर्वकालिक र सर्वस्थानिक हुँदैन र समयको गति पक्रन नसक्ने विचार र व्यवस्थाको पनि अन्त्य अनिवार्य छ भन्ने कुरा यस पुस्तकमा छ। यो एकदमै मननयोग्य पक्ष हो भन्ने मलाई लाग्छ। र तसर्थ विगतमा परिवर्तनको पक्ष भएर आउनेका लागि पुनः स्मरण गर्न र नयाँ पिँढीलाई विगत बारेमा जानकारी राख्न पनि यो पुस्तक एकपटक पढ्नुपर्छ भन्ने म सिफारिस गर्न चाहन्छु। र यसमा खास गरेर म त्यो सबै विषयमा यहाँ बोल्ने समयले पनि साथ दिँदैन र मैले पनि त्यो हिसाबले तयारी गर्न सकेको छैन। म केही बुँदाहरूमा आफूलाई लागेको कुरो राख्न चाहन्छु। यो व्यक्ति, समाज र सामाजिक समस्या भन्ने सन्दर्भमा यो समाज विकासको प्रक्रियासँगै मानव समस्या उजागर हुँदै जान्छ र हरेक समस्याको समाधानको उपाय पनि समाजको गतिसँगै हुन्छ भन्ने कुरालाई त्यो कुराको सम्बन्धको बारेमा बताउने क्रममा व्यक्ति अनुसार समाज बन्छ वा समाज अनुसार व्यक्ति भन्ने बारेमा चर्चा सरल छ, रमाइलो छ र सोचपूर्ण पनि छ। र यही सन्दर्भमा समाजको परिवर्तनसँगै नयाँ विषयवस्तुको प्रवेश हुन्छ भन्ने सन्दर्भमा यो पुस्तकमा एउटा अपाङ्गताको उदाहरण सहज र सरल रूपमा दिइएको छ। र त्यसमा भनिएको छ, जुन बेला निर्वाहमुखी पारिवारिक संरचना थियो त्यतिखेर अपाङ्गताको विषय समावेशिताको विषयसँग गाँसिएको थिएन। किन भन्दा त्यतिखेर जीवन परिवारभन्दा फराकिलो थिएन। तर जब जीवन परिवारभन्दा फराकिलो सार्वजनिक भएर उत्पादन प्रणाली निर्वाहमुखी कामभन्दा पर पारिश्रमिक मूलक श्रममा बदलियो, त्यसपछि समावेशिताको विषय सतहमा आयो। यो मुद्दा पुँजीवादी समाजको उपज हो भने यसको समाधान पनि सामाजिक लोकतान्त्रिक पद्धतिले दिएको छ भन्ने कुरा उल्लेख छ। यसले समाज निर्माणको प्रक्रियामा विकास हुने अन्तर्विरोध, अन्तर्सम्बन्ध र समाधानका उपायहरूलाई श्रृङ्खलामा बुझ्न पर्छ भन्ने कुरो सिकाउँछ। शिक्षा, रोजगारी र श्रमिक वर्गको बारेमा यसमा उल्लेख छ। म आफू श्रमिक आन्दोलनको हिसाबले गर्दा नि यसमा अलिकति बढी आँखा जानु स्वाभाविकै पनि हो। र लोकतन्त्रको प्रादुर्भाव र दिगोपनको लागि पुँजीवादको विकास सबैभन्दा आवश्यक तत्त्व हो, तर पर्याय भने होइन र बहुदलीयता पुँजीवादको प्रस्थान बिन्दु हो भनेर भनिएको छ। त्यहीँनिर शिक्षा र रोजगारीको अवसर समानान्तर रूपमा अगाडि बढ्नुपर्छ, अन्यथा त्यसले समाजमा अस्थिरता ल्याउँछ भन्ने आशय यसमा छ, जुन कुरो अहिले हामीले समस्याको रूपमा भोगिरहेका छौँ भन्ने लाग्छ। सायद हाम्रो शिक्षा उत्पादनमुखी जीवनसँग नजोडी जागिरमुखी शिक्षित जमातको उत्पादन नै अहिलेको हाम्रो समाजको समस्याको जरा हो। यसलाई अबको दिनमा सम्बोधन गरिनु जरुरी छ। र यसै सन्दर्भमा विद्यालय शिक्षा ज्ञान वितरण गर्ने र विश्वविद्यालय शिक्षा ज्ञान उत्पादन गर्ने ठाउँ हुनुपर्छ भन्ने कुरा घटलाग्दो छ र पुस्तकमा भनिएको छ। तर विगतमा विश्वविद्यालयको योगदान राजनैतिक तालिम केन्द्रको रूपमा रहन गयो, तर आजको राजनीतिक प्रणाली स्थापनामा त्यसको महत्त्वपूर्ण योगदान रह्यो भन्ने रह्यो र बहुदलीय कालमा हरेक नागरिकको आधारभूत आवश्यकताको सूचीमा यो सन्तानको शिक्षामा लगानी उच्च प्राथमिकमा रहन पुग्यो भन्ने कुरालाई पनि हामीले यहाँ बुझ्न जरुरी छ। र त्यतिखेर विश्वविद्यालय एउटा राजनैतिक तालिम केन्द्र भएको कुराले गर्दा नै सायद आज हामी यो डबलीमा बसेर यो छलफल गर्ने वातावरण चाहिँ सिर्जना भएको छ। त्यसको योगदानलाई त्यसरी पनि लिनुपर्छ भन्ने लाग्छ। सायद बहुदलीय व्यवस्था स्थापनासँगै हामीले शिक्षा प्रणालीमा गर्नुपर्ने परिवर्तनको पक्षमा गणतन्त्र आइसक्दा पनि ध्यान दिन नसक्नु आजको समस्याको जरो होला। यही कुरालाई अनुभूत गर्दै बौद्धिक जगतमा आज गरी खान सक्ने शिक्षा, विद्यालय शिक्षा र अनुसन्धानमुखी उच्च शिक्षाको बहस सुरु भएको छ। विश्वविद्यालय दलगत प्रभावबाट मुक्त गर्न जुन दबाव सुरु भएको छ, यो सकारात्मक पहलको सुरुवात हो भन्ने नै मलाई लाग्छ। यहीँनिर अलिकति श्रम सम्बन्धी कुरा गर्न मन लाग्यो। पुस्तकमा समाज रूपान्तरणको मूल आधार उत्पादन सम्बन्ध हो भन्दै श्रमको प्रकार, श्रम सङ्गठन र रूपान्तरण प्रक्रियाको बारेमा यथेष्ट चर्चा गरिएको छ, तर महिला श्रमको बारेमा मौनता छ। अझ श्रमिक वर्गलाई पुनर्भाषित गर्न आवश्यक छ भन्ने प्रसङ्गमा औद्योगिक क्षेत्रमा काम गर्ने मात्र होइन, 60% हाराहारीमा रहेका गैर कृषि क्षेत्रमा काम गर्ने पुरुष पनि श्रमिक वर्गमा पर्छन् भन्ने भनाइप्रति सम्पादकले पनि प्रश्न उठाउनु भएको छ। कृषि लगायत अनौपचारिक क्षेत्रमा अत्यधिक रूपमा महिला श्रम छ। 10 वर्षको सशस्त्र आन्दोलन, पुरुषहरूको वैदेशीकरण र खुल्ला समाजको श्रम क्षेत्रमा महिला सहभागिता इच्छा र बाध्यता दुवै कारणले अझै विस्तार भएको छ। पछिल्लो दशकमा त अवैतनिक सेवामूलक श्रमलाई समेत आर्थिक उत्पादनको संरचनाभित्र गणना गर्नुपर्ने विश्वव्यापी आवाज उठिरहेको छ। हाम्रो संविधानले समेत यस विषयलाई सम्बोधन गरेको छ। यस अवस्थामा यस्तो वाक्यांशको प्रयोगले महिला श्रमप्रतिको दृष्टिकोण के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। सायद अहिले पछि यसको बारेमा लेखकले बताउनुहुन्छ होला। र नेपालको सन्दर्भमा अनौपचारिक क्षेत्रको श्रमलाई औपचारिक दायरामा ल्याउने पहल स्वरूप नयाँ श्रम कानुनले श्रममा संलग्न सबैलाई समेटेको छ भने सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनको सुरुवाती चरणमा छ। यसकारण पनि श्रमिक वर्गको परिभाषालाई थप फराकिलो बनाउँदै महिला श्रमको न्यायपूर्ण गणना हुनुपर्ने कुरामा बहस जारी छ र यसलाई जारी राख्नुपर्छ भन्ने लाग्छ। र गणतन्त्र, लोकतन्त्र र दलतन्त्र भन्ने यसको एउटा विषय नै छ। पुस्तकमा लोकतन्त्र र दलतन्त्र फरक कुरा हुन् भन्ने उल्लेख छ। यो स्वाभाविक हो। लोकतन्त्र भनेको जीवन र जगतलाई बुझ्ने कुरा हो। विचारको मन्थनबाट दृष्टिकोण बनाउने र त्यही दृष्टिकोणका आधारमा सही र गलत छुट्याउने विवेक प्रयोग गर्ने कुरा हो। यसमा सायद सबैको सहमति नै हुन्छ। यस सन्दर्भमा शिक्षा र चेतनालाई फरक रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा अथवा औपचारिक प्रमाणपत्र मूलत ज्ञान र सिपको उत्पादन र वितरण गर्ने प्रक्रिया हो भने चेतना, जीवनशैली र प्रवृत्ति परिवर्तन अर्थात् लोकतन्त्र सबलीकरण र दिगोपनको आधार हो। यसर्थ लोकतन्त्र विचार, दृष्टिकोण, विवेक र त्यसका आधारमा हुने पक्षधरता पनि हो भन्न सकिन्छ। तर दलतन्त्र भनेको दल प्रवेश गर्ने, आँखा बन्द गरेर दलको निर्णय र झन्डा बोकेर हिँड्ने विवेक शून्य भिड हो, जो सदस्य भएपछि दलीय द्वारपाल र हर्ताकर्ता मात्र हुन्छ भन्ने किसिमको कुरा चाहिँ पूर्णतः साँचो होइन र सहमत हुन अलिक गाह्रो पर्यो। दलमा लागेपछि प्रक्रियासङ्गत गरिएका निर्णयको पक्षपोषण गर्नु दलगत राजनीतिको धर्म अथवा अनुशासन अथवा सदस्यको कर्तव्य पनि हो। तर विचारै राख्न नपाउने वा नसक्ने वा नखोज्ने भन्ने पूर्णतः साँचो होइन। अहिले चलिरहेको दलहरूभित्रको अवस्थालाई नै हेर्दा पनि विचार राख्न नपाउने वा नसक्ने अवस्था देखिँदैन। बरु आफूले राखेको विचारमा अरूलाई कति सहमत गराउन सकियो भन्ने कुराले दलगत निर्णयमा फरक पार्ने कुरा चाहिँ सत्य हो। बरु अहिले अवसर आधारित दल बदल चाहिँ समस्या बन्न थालेको छ। यसको बारेमा नयाँ ढङ्गले समाधान खोजिनु चाहिँ अबको आवश्यकता हो भन्ने लाग्छ। यसर्थ भर्खर संस्थागत हुँदै गरेको गणतान्त्रिक लोकतन्त्रको आधारभूत पक्ष दलगत व्यवस्थालाई कसरी लोकतान्त्रिक बनाउने भन्ने विषयमा बौद्धिक जगतको निरन्तर हस्तक्षेप अनिवार्य छ। तर बौद्धिक तहबाट भएका कमजोरीलाई औँल्याउने क्रममा, बौद्धिक तहबाट भइरहेका कमजोरीलाई औँल्याउने क्रममा दलतन्त्रकै रूपमा गरिने चर्चाले जनताको अनवरत सङ्घर्ष र योगदानबाट स्थापित गणतन्त्र र लोकतान्त्रिक प्रणालीमाथि नै आम नकारात्मकताको उत्पन्न त हुने होइन भन्ने प्रश्नको बारेमा सायद हामी सचेत हुनुपर्छ कि भन्ने लाग्दछ। यहीँनिर नेपालमा राजनैतिक सङ्क्रमणको विषयमा चर्चा गर्दा 1931मा गठन भएको प्रचण्ड गोर्खा र त्यसभन्दा अगाडिदेखिको श्रृङ्खला जोड्ने कुरा गरिएको छ। तर निरङ्कुशता विरुद्ध धर्म राज्यको नाममा सामाजिक न्यायको माग गर्दा योगमायाको नेतृत्वमा भएको नागरिक परिचालन र विद्रोहले मुलुककै पहिलो सङ्गठित आन्दोलनको रूपमा यस अभियानमा फरक ढङ्गले पुर्याएको योगदानलाई समावेश गर्न सकेको भए नागरिक आन्दोलनप्रति पनि न्याय हुन्थ्यो कि भन्ने मेरो आग्रह छ। सामाजिक लोकतन्त्र नै सबभन्दा प्रगतिशील व्यवस्था हो भनेर किताबमा भनिएको छ। यसको आधारभूत तत्त्वमा पुँजी र श्रमका साथमा दिगो वर्ग सङ्घर्ष, समावेशिता, सकारात्मक विभेद, धर्मनिरपेक्षता, प्रगतिशील कर प्रणाली, भ्रष्टाचारको न्यूनीकरण लगायतका विषय उल्लेख छन्। शासन सत्ता लोकतान्त्रिक रूपमा जननिर्वाचित हुन्छ भनिएको छ। राज्य सह अस्तित्व, सहविकास र अन्तर्विरोधका आधारमा अघि बढ्छ। अन्तर्विरोध सह अस्तित्वका आधारमा हल पनि गरिन्छ। सरकार स्वनिर्णयमा चल्छ। राज्यको लगानी नागरिकको कल्याण र क्षमता विकासमा हुन्छ भनिएको छ। अधिकतम नागरिकको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक स्रोत र साधनमाथि स्वामित्व र पहुँचको विकास गर्दछ। समग्रमा भन्दा यसको चरित्र लोक कल्याणकारी राज्य हुने कुरा उल्लेख छ। संक्षेपमा भन्दा नागरिक नागरिक र नागरिक राज्यबीच विश्वास र ऐक्यबद्धता कायम गराउने काम यही राजनैतिक पद्धतिमा मात्र सम्भव छ। सामाजिक लोकतन्त्रले स्वामित्व र नाफामा हस्तक्षेप गर्दैन, तर प्रगतिशील करका माध्यमबाट पुनर्वितरण यसको लक्ष्य हुन्छ भनिएको छ। यो पनि दिगो व्यवस्था भने होइन पनि भनिएको छ। तर यो नै सबैभन्दा प्रगतिशील व्यवस्था हो भने यसको दिगोपनामाथि शङ्का किन? मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। र समाजवादको बारेमा यसमा भनिएको छ। डाक्टर मिश्रले समाजवादलाई सात फरक किसिमको समाजवादको रूपमा व्याख्या गर्नुभएको छ। त्यसलाई एउटा 1848 पूर्वको युरोपियन समाजवाद, दोस्रो 1848 पछिको मार्क्स एङ्गेल्सको समाजवाद, तेस्रो लेनिन स्टालिनको पालाको समाजवाद, चौथो बेलायतमा वकालत गरिएको फेबियन समाजवाद, माओको पालाको समाजवाद, माओको पछिको चिनिया समाजको समाजवाद र अहिले 19औं शताब्दीको अन्त्यमा जर्मनीबाट सुरु भएको समाजवाद। यही सन्दर्भमा हाम्रो संविधानमा समाजवाद उन्मुख भनिएको समाजवाद यी मध्ये कुन कुनसँग नजिक छ वा आठौँ समाजवाद हो भन्ने प्रश्न गरेर त्यो च्याप्टरमा उहाँले छोड्नु भएको छ। र अर्को लेखमा उहाँले भन्नुभएको छ मार्क्सवादीमा समाजवाद वा लोकतान्त्रिक समाजवाद भनेर यो कुन चाहिँ हाम्रो संविधान कुन चाहिँसँग नजिक छ भनेर भन्नुभएको छ। अपेक्षा छ डाक्टर मिश्र लगायतको विचार मन्थनबाट आगामी दिनमा यसको बारेमा थप बहस हुने नै छ। पुँजीको विकास नगरी समाजवादमा जान सकिँदैन भन्ने कुरामा सायद कसैको विमति छैन, तर समाजवाद भन्न साथ श्रमको मात्र पक्ष लिन्छ, पुँजीको लिँदैन भन्ने कुरा किताबमा उल्लेख छ। मलाई त्यस्तो लाग्दैन। यस विषयमा डाक्टर मिश्र र अन्य अध्येताहरूको समेत थप कुरा सुन्ने उत्सुकता ममा जागेको छ। जबजको बारेमा पनि केही कुराहरू उल्लेख छन् र जनताको बहुदलीय जनवाद र नेकपा एमालेको दस्तावेजहरूको विश्लेषण पनि यसमा छ। 2049 पछि यसको जसरी विश्लेषण र व्याख्या हुनुपर्दथ्यो हुन नसकेको कुरा पार्टीभित्रै पनि उठ्ने गरेको विषय हो र राजनीतिको परिभाषाको बारेमा यसमा कुरा उठान गरिएको छ। यो समयसँगै आउने परिवर्तनको पाटो हो भन्ने लाग्छ। बौद्धिक जगत र आम नागरिकबाट उठान हुने यस्ता विषयलाई तत्कालीन, अहिले नेकपा भइसक्यो, तत्कालीन एमाले भित्र सकारात्मक रूपमा लिने गरेको कुरा त्यही संस्थाभित्र रहेर काम गर्दाको मेरो अनुभूति राख्न चाहन्छु। र माओवादी आन्दोलनलाई यो त्रास आधारित व्यवस्था भन्नुभएको छ, तर यसमा थप बहसको आवश्यकता छ भन्ने कुरो राख्न चाहे। र नेपाली सन्दर्भमा माओवादी आन्दोलन वर्गीय विषयमा उभिएर सुरु भयो र सामाजिक मुद्दामा केन्द्रित भएर अगाडि बढ्यो र मूलत यसको योगदान भनेको गणतन्त्र ल्याउन र समावेशितालाई स्थापित गर्नको लागि रह्यो। तर आज त्यो समावेशिता पनि धराशायी भएको छ भन्ने कुरा छ भने यो उपलब्धिको दिगोपनलाई यही प्रक्रियाभित्रै कसरी खोज्ने भन्ने यो तपाईँ हामी सबैको लागि चुनौती बनेको छ भन्ने कुरो राख्न चाहे। र निष्कर्षमा समयसँगै समाज र व्यक्ति दुवै बदलिन जरुरी छ। बदलिन सकिएन भने समाजको हकमा समाज पछाडि फर्कन्छ, व्यक्तिको हकमा बदलिन नसक्दा किनारा लाग्नु वा पछाडि छाडिनु अनिवार्य छ। पुस्तकमा भनिएको छ लोकतन्त्रमाथि दलतन्त्र हाबी भयो भने सह उत्पादनको रूपमा निरङ्कुशता देखा पर्छ, तर त्यो दिगो हुँदैन। यो कुरा हाम्रै विगतले पनि देखाएको छ। 2007 साल, 17 साल, 46 साल र 59का यी राजनैतिक घटनालाई हेर्दा राजनैतिक प्रणालीले अङ्गीकार गरेको मान्यता अनुसार समाज बदलिन नसक्दा हामी पछाडि फर्कन बाध्य भयौँ। तर मानिसमा आएको परिवर्तनको कारण अथवा त्यो चेतनामा आएको परिवर्तनको कारण त्यो पछाडि फर्काई लामो समय रहन सकेन। 104 वर्षको निरङ्कुशतापछि आएको बहुदलीय व्यवस्था पछाडि फर्किँदा 30 वर्ष मात्रै टिक्यो।
मेरो हकमा भने भन्दा मैले कुनै कार्यक्रममा बोल्नुभयो, त्यो भने त्यो चाहिँ फ्रेममा पर्नुपर्छ भनेर त्यो भने भन्दा आन्दोलनमा पनि लागू गर्छ।
30 वर्षको पञ्चायत ढालेर बहुदलीय व्यवस्थामा संवैधानिक राजतन्त्रको सिमाना मिचाई उत्कर्षमा पुगेको एक वर्षमा नै राजतन्त्रको जरो नै उखेलियो।
यहाँ 20जना बोल्ने, मैले बोलेको मेरो बारेमा पनि लागू गर्छ, त्यस्तो गर्छ।
अहिले 62-63मा प्राप्त लोकतान्त्रिक गणतन्त्र एक दशकसम्म रुमल्लिएर बल्ल संविधान बन्न सक्यो।
त्यहाँ अस्ति त्यो पत्रकारिता विभागले भन्नु 20जना बोलाएको थियो होला, सुरु पनि के भन्दा बोल्न सुरु गरेछ, नगर भने बोल्नु बिहान नगर भने कि तपाईँ जस्तो त राम्रो अर्को थिएन भयो, त्यसो भए त ठिक छ भन्नु।
नयाँ संविधान र निर्वाचन परिणामले नागरिकमा जगाएको उच्च अपेक्षाको व्यवस्थित र प्रणाली सम्मत सम्बोधन हुन नसक्दा मानिसमा फेरि असन्तुष्टि बढ्न थालेको छ। यो असन्तुष्टिलाई समयमा नै अनुभूत गरेर अग्रगामी राजनैतिक शक्तिहरूले परिवर्तित प्रणालीलाई संस्थागत र सबलीकरण गर्ने र त्यो सबलीकरण गर्ने सन्दर्भमा सहकार्य र सरकारको कमी कमजोरीलाई सुधार गर्ने तहमा आलोचना र विरोधको रणनीति लिन जरुरी छ। अन्यथा जनतामा असन्तुष्टिको चाङमाथि चाङ लगाएर मात्रै हामी सामाजिक रूपान्तरणको सही दिशामा लैजान सक्दैनौँ भन्ने लाग्छ। यस विषयमा खास गरेर बौद्धिक र सचेत नागरिक समाजको पनि एकदमै ठुलो भूमिका छ भन्ने आफ्नो बुझाइरहेको कुरा यहाँहरू समक्ष राख्दै पुनः यो अवसरको लागि आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र यो किताब म फेरि पनि आग्रह गर्न चाहन्छु, यो हामी सबैले एकपल्ट आफूलाई हिजोको आन्दोलनमा पुर्याउने र आजको स्थितिलाई विश्लेषण गर्ने र अगाडि बढ्नको लागि यसले धेरै हामीलाई एउटा दृष्टिकोण दिन्छ भन्ने कुरो राख्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।